म चाहिँ यतिखेर सुरुङ्गामा आएको छु। हाम्रो देपा हुनुहुन्छ, देपासँग त लगभग 15-20 वर्ष पछाडि नै भेट भयो होला है। अनि त्यस पछाडि नजिकै बसेर चाहिँ एउटा सेल्फी लिएको, यता देमासँग पनि बाटो बिराएर झन्डै उता परतिर हिँडिहालेछु। अनि त्यस पछाडि
त्यो अब त पोको पर्ने बेला भइसकी गयो,
हजुर समय भएपछि यसरी बाँचिरहे, आफ्नो आफन्त सबैजनासँग भेट हुँदो रहेछ।
भेट हुँदछ।
उता हाम्रो कमला बहिनीको छोरी हुनुहुन्छ, यता आउनु त मैले यता सेल्फी चाहिँ लिइरहेको छु कि उता देखिएको छैन। आउनु त बहिनी, हाम्रो छोरीको साथी म देखाउँछु है त। ल हेर्नु, ट्याक्कै मेरो छोरी जस्तै हुनुहुन्छ नि होइन। नाम के भनिदिनु त?
मेरो प्रज्ञा।
प्रज्ञा दिदीसँग बसेँ भन्ने एक दिन मैले भिडियो कलमा हेरेको थिएँ, मेरो छोरीसँग ठ्याक्कै मिल्दो रहेछ फेस पनि। हाम्रो बहिनीको छोरी है, खुसी लाग्यो भेट भयो। अब एकछिन म चाहिँ लाग्छु यो सुरुङ्गा भन्ने ठाउँमा। पहिले म आउँदाखेरि चाहिँ यहाँ यति राम्रो घर थिएन, आमामा अहिले त यति सुन्दर यस्तो घर बनाउनु भएको रहेछ।
अब अलिक वर्षामा त थालमा उगाएर माटो बेच्दा पनि बिक्री हुन्छ,
हुन्छ त। अनि उता यो टेक्रा जाने बाटो तलतिर, यता उँभो चाहिँ माथि पुलमा निस्किने बाटो।
पुलमा निस्किन्छ।
ल धेरै वर्ष पछाडि अकस्मात जम्का भेट भयो आफ्नो आफन्तसँग, धेरै खुसी लागेको छ है। भन्दै सेकेन्डको कति 1 मिनटकै भिडियो भएछ, अब बन्द गरेँ मैले। हस्। यो अर्जुन फल भन्ने चाहिँ यो नेपालीमा चाहिँ यहाँ चाहिँ चारपाटे भनिन्छ। यो चाहिँ आज प्रत्यक्ष रूपमा चाहिँ आफ्नै आँखाले देखियो, बडा खुसी लाग्यो है। कस्तो हुन्छ भनेर जिज्ञासा लागिरहेको थियो।
यो रोपेर खानालाई नै यो शीतल पनि हुने, मैले आँगनमै बिरुवा हुर्काएर फलाएको खाइरहन्छ नि।
आहा, यसको त बोक्रादेखि लिएर पातहरू फलहरू सबैको काम लाग्छ अरे त देपा।
यो यसको बोक्रा लिनु यहाँ पर बिर्तामोडको मान्छेले यहाँ मसँग बोक्रा लगेर गयो एकचोटि। म पछाडिपट्टि पनि अर्को रुख ठुलो।
हजुर, ए अर्को नि छ देपा, यो फेद रहेछ।
हजुर, बोक्रा कहाँ छैन पठाइदिन्छु मैले।
त्यो त घाँस काटेर काटेरै
बस्तीले घाँस यति
आमामा यस्तरी पाके, ए गाई बस्तुले नि खान्छ है यो त, दबाईको काम गर्ने मान्छेहरूलाई।
यो गर्मीको दबाई पनि हुन्छ। यो
त्यही त यो ठुल्ठुलो सहरमा नि देपा, यो बजारमा लानु बित्तिकै त्यो गाडीहरू रोकेर
बजारमा बिक्री हुन्छ नि त,
बेचिराखेको हुन्छ।
5 मिनटमा बिकिहाल्छ हौ।
यहीँ हुन्छ नि बिक्छ त, बजारमा बेच्छ नि त।
पात चाहिँ यस्तो हुँदो रहेछ। यो त पात पनि राम्रो अरे औषधि।
यसको बोक्रा म बिर्तामोडको एकजना मान्छे
खालि यो बोक्राको लागि मान्छे आउँछ हौ।
बोक्रा लगेर
बोक्रा चाहिँ के को लागि दबाई हुन्छ?
कुटेर
यो जन्डिस किडनीको लागि सबैमा काम लाग्दो रहेछ नि त्यसमा।
यो खाइरहनु हो,
मलाई चाहिँ त्यो फल चाहिँ थाहा छ।
खाइरहनु।
आज प्रत्यक्ष आफ्नै आँखाले देखियो। को
यहाँ कुरा बुझ्ने मान्छेले बिरुवा हुर्काइमाग्छ मसँग।
बिरुवा, यसलाई बिरुवा चाहिँ कसरी बनाउनु देपा?
यो बिरुवा पाको मजाले पाकेको चाहिँ मिठो नपारिकन
त्यसको कुटी निकालेर गमलामा रोपु अनि
हजुर,
रोप्दाखेरि हुन्थ्यो।
उम्रिन्छ।
यो कहिले मैले हुर्काएको थिएँ दुई जोडा
चार।
यो देपाले कहिले रोप्नु भएको देपा?
यो त मैले बिरुवा त पहिले र घर पछाडि ठुलो छ, बुढो भइरहेको रुख छ यतापट्टि पनि। त्यो चाहिँ त्यहीँबाट मैले बच्चा हुर्काएर यो फेरि यहाँ यता अगाडि राखेको यो चाहिँ
ए त्यसको शाखा हो यो।
यो शाखा पछाडि यतापट्टि अर्को रुख छ।
मान्छेहरूले धेरै बिरुवा लगाइदिनु भन्नुहुन्छ है।
अनि यो यहाँ मैले यहाँ धेरैलाई बाँडे बिरुवा हुर्काउ मारेको। यहाँ तल अर्को दाइहरूले नि मेरो फली चाहिँ गएको छैन भाइ भन्थ्यो, उसले अलिक ढिलो लगाएको थियो। यही समयको बिरुवा मैले लगाएर यो फल हो मेरो चाहिँ।
हजुर,
यसलाई मैले यो यस्तो माथि आएको यता डोरीमा ढुङ्गा झुन्ड्याएर यसो तेर्सो डाला बनाएर अनि यसो के के गरेर यसलाई कटिङ गरेर कलम काटेर के गरेर
कति राम्रो त है, यस्तो दामी हुँदो रहेछ प्रत्यक्ष देखेँ।
यसो गर्दै गर्दै।
म अब देपालाई नाम सोध्छु, देपाको नाम भनिदिनुहोस् न है।
मेरो नाम चाहिँ लालबहादुर बाइङ राई।
बाइङ राई हो।
हजुर,
भोजपुर चाहिँ कुन ठाउँबाट आउनुभएको?
भोजपुर मेरो बोया गाविस हो साबिकको, अहिले सडानन्दा नगरपालिका
कति पर्छ?
वार्ड नम्बर 14 पर्छ मेरो।
वार्ड नम्बर 14।
14 पहिलेको साबिकको बोया हो।
ए हाम्रो चाहिँ 12 पर्छ। हजुर, उतापट्टि चाहिँ ए हाम्रो चाहिँ 12 नम्बर पर्छ।
तपाईँहरूको 12, 12, हाम्रोमा 14 पुग्यो टक्कै।
देपाहरूको चाहिँ बोया, हाम्रो चाहिँ सडानन्द।
बोया 14 नम्बर वार्ड, सडानन्द नगरपालिका।
अहिले बोया पनि त्यही सडानन्दै पर्छ भयो।
सडानन्दको 14 नम्बर वार्ड, लास्ट वार्ड होला हौ हाम्रो।
ए गाउँघरमै बोयामै त्यहाँको गाउँघरमा हुर्किनु भयो, रमाउनु भयो, बढ्नुभयो, अनि तराई झर्नुभयो।
रमाइलो।
यता चाहिँ कहिले झर्नु भएको थियो?
अहिले म बोया छोडेको चाहिँ तपाईँको 2036 सालमा हो।
36 सालमा हामी केटाकेटी रहेछौँ।
2036 सालदेखिको छोडेको अहिलेसम्म अब जानु आउनु चाहिँ गरिँदैछ बेला बेला।
हजुर।
त्यहाँ आफ्नो दौतरी साथीहरू चाहिँ प्रायः जसो सबै रहेनछ, सबै झरिसकेछन्, हिँडिसकेछन्।
ए
आफूभन्दा अलिक माथिल्लो ब्याजको एक दुईजना अनि धेरै मरिसके।
हजुर, हो त त्यो गाउँघरतिर त त्यस्तै भएर।
अनि आफूभन्दा कच्चाहरू मात्रै, आफूभन्दा भाइ भतिजा पर्नेहरू मात्रै अहिले गाउँमा, आफूभन्दा माथिको चाहिँ धेरै मान्छे छैनन् रहेछन्। त्यसो र त्यहाँ जाँदाखेरि त्यति खल्लो लाग्यो, एकदम खल्लोपन।
हजुर, गाउँतिर हुनुहुन्न त, एकदम खल्लो लाग्छ नि त्यो। अहिले म गएर आएको गाउँमा कस्तो नराम्रो
हजुर, अनि आफूभन्दा त पछिल्लो, आफूभन्दा पछिल्लो ब्याजको साथीहरू, भाइहरू, भतिजाहरूसँग कुरा नमिल्ने, त्यति वातावरण नमिल्ने, अनि एक त चिन्नै गाह्रो, अनि पुरानो पुरानोहरू जम्मै हिँडिसकेछन्।
चिनिँदैन एक त। हजुर।
अब त्यहाँका धेरै जातिको साथीहरू जम्मै जोगीहरू, बाहुनहरू, छेत्रीहरू, दमाईहरू, सार्कीहरू धेरै थिए, राईहरू धेरै थिए।
न अहिले कोही।
राईहरू चाहिँ धेरै मरेर सकिएछन्, माथिल्लो ब्याजको बुढाखालहरू।
हजुर हजुर,
अन्य जातिहरू चाहिँ बसाइँ हिँडेर अहिले खाली जग्गाहरू जम्मै माथि माथिसम्म जग्गा जमिन बाँझो तपाईँको, बाँझो।
बाँझो बाँदरै मात्र छ। अनि गाउँघरतिर देपा यहाँले थाहा छ कि छैन, चराचुरुङ्गी हराएछ, ढुकुर हराएछ, काग एउटै छैन,
अनि माथि माथि चराचुरुङ्गी धेरै, पहिलेको चराहरू धेरै छैन रहेछ। अहिले मृगहरू अलिअलि फैलिएछ बरु, दुम्सी, बाँदर, मृग, दुम्सी फैलिएको रहेछ फैलेछ।
मृगहरू र बाँदर बढेछ। अनि रुपी पहिले बाँसघारीमा लडाइँ गर्थ्यो, अहिले एउटा नि छैन।
अहिले छैन चराहरू।
हजुर
पुरानो पौराणिक कुराहरू चाहिँ धेरै कुराहरू प्राय मासिएको छ
हजुर, गाउँघरतिर त्यस्तै छ देपा।
र गाह्रो गाह्रो
देमा यता हेरिदिनु है। देमा साह्रै प्यारो हाम्रो देमा है, मौकाले आज भेट भयो धेरै वर्ष पछाडि।
अब
देमा नाम के पो?
मेरो दिलमाया राई
दिलमा आएर। माइती चाहिँ कहाँ हो देमाको?
दुधे
दुधे हो। यता हेरिदिनु, दुधेमा कहाँनिर देमा?
बाटो माथि 9 नम्बर
ए
पहिलेको 9 नम्बर थियो, अहिले त 7 नम्बर कि 10 नम्बर
खै कति नम्बर?
ए हाम्रो देपासँग कहिले बिहे गरेर आउनुभयो?
पऱ्यो, 7 नम्बरै पर्छ होला
लगभग 30 40 42 वर्ष भइसकेको छ है देपा।
ए 40 सालमै हो।
भयो त।
42 वर्षसम्म तपाईँहरूको चाहिँ यो होइन जोडी टिकेर बस्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
लडाइँ खेल्दै बस्दै लडाइँ खेल्दै बस्दै एकछिन मिल्यो, एकछिनमा फेरि लडाइँ खेल्यो बाजो।
यो एउटा मैले चाहिँ एउटा त्यस्तो भयो भने माया बस्छ अरे नि त। हजुर, ल खुसी लाग्यो। म
आयो
42 वर्ष भयो है अब।
चाहिँ यो हजुर अर्जुन फलको चाहिँ रुखको एउटा छोटो भिडियो बनाउँदै थिएँ, यता पनि छ अरे देपा, एकैछिन है।
हजुर, पछाडि पनि छ। त्यो चाहिँ घाँस काट्ने, घाँस काटिदिइरहन्छ, बाख्रालाई खुवाइरहन्छ यो।
ल हेर्नुहोस्, अर्जुन फल भनेको चाहिँ यस्तो हुँदो रहेछ।
बाख्रालाई एकदम, बाख्रालाई घाँस बडो दामी खान्छ र बाख्रालाई खुवाइरहन्छ।
पहिलोपटक देखेको यो। उहाँहरूले चाहिँ औषधीय गुण भन्दा पनि बाख्राहरूलाई चाहिँ दिनुहुँदो रहेछ है यो घाँस।
हजुर, घाँस एकदम बाख्राहरूलाई। यो रुख बिर्ता मर्तो मान्छेले आएर यसको खोजी गरेर यहाँ यो यहाँ खोलामा आएको रहेछ। यहाँ आएर बोक्रा टन्नै ताछेर दिएन भन्न थाल्यो र बोक्रा छोरी मान्छे
बोक्रा बिक्छ अरे, सबै बोक्राहरू चाहिँ कोट्याउनु रहेछ है यताउता।
बोक्रा ताछेर 1 किलो जति लगेर गएको थिएँ एकजना दिदीले।
ल
यो साह्रै दबाई अरे भाइ, लु दिनु नि मलाई बोक्रा भनेर।
भन्दै एउटा छोटो भिडियो बनाएको थिएँ देपा र म हेर्दै आज चाहिँ यो भिडियो बन्द गर्दैछु।
यस्तै छ, के गर्नु।
बाई।
हजुर हजुर हजुर।
हात हल्लाइदिनु त देपा। हस् हुन्छ, हस्। अर्जुन फल कसरी टिप्ने भनेर मेरो छोरीले चाहिँ यता टिप्दै हुनुहुन्छ है। अलिकति अग्लो ठाउँ भए चाहिँ सजिलो हुने रहेछ।
यो पनि हुन्छ होला।
देमाले पनि सहयोग गर्दै हुनुहुन्छ यता प्लास्टिक थापेर नानीले उता। खास चाहिँ मलाई टिपिदिनु भएको अरे। यति चारजनाले आज चाहिँ मेहनत गर्दैछौँ है।
केही गर्दैन, सट्ट धुने हो, खाने हो।
त्यो माथि माथि रहेछ।
मेरो छोरी कसले देख्नु भएको छ? मेरो छोरीको फोटोकपी यता हुनुहुन्छ।
त्यही पनि टिप्दा हुन्थ्यो नि त। ए झन्डै लडाइदियो
हजुर, मेरो छोरीको दिदी कमला बहिनीको छोरी ठ्याक्कै उस्तै अनुहार मिल्छ।
कामराले।
काका होइन देपा,
ए
ल
काका हो,
काका पो भन्नु।
अलिकति भए भइहाल्छ नानी। यसरी चाहिँ मैले बाटोमा खानालाई यो भरे भोलि खान्छु। श्रेयालाई पनि यो 2-4 दिन ठिक छ।
यो प्लास्टिकमै राख्दा त बिग्रिन्छ होला, बाहिर राख्नुपर्छ।
ए हजुर, ल अब म भिडियो बन्द गर्दैछु है त। यो छोटो भिडियो। ल नानी हात हल्लाइदिनु। बाई, हस्, thank you.
बाई।
छिपिएको छ, जम्मै छिपिसकेको। अब यो माथि माथिको डाला यस्तो नुहाइदिनु पर्ने छ। त्यसो तेर्सो तेर्सो जाने भयो भने टिपी खानु सजिलो हुन्छ। यहाँ यो केटाकेटीलाई खुल्ला छोडिदिनु भने एकै दिनमा सकिदिन्छ।
हजुर, बचाउनु पर्यो, स्कुलेहरूसँग बचाउनु पर्ने हुन्छ।
स्कुलेहरू।
यसरी भुइँमा झराउनु त किची जाँदो रहेछ है त।
पाकेको त किची जान्छ।
लु, साह्रै राम्रो राम्रो फुलहरू रहेछ। हजुर हस्, नमस्ते। के छ हालखबर?
ठिकै छ।
हाम्रै छोरी जस्तो देखिनुहुन्छ। हुन्छ, म त यहाँ फुल राम्रो रहेछ र फोटो खिच्दै बस।
कतिबाट आइपुग्नु भएको?
हुन्छ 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 हस्।
बस्नु नि।
म भर्खरै हजुर त्यहाँनिर आएको थिएँ। घर कहिले बनाउनु भएको दाइमा यहाँ?
यो घर बन्नेको त 2-3 वर्षै झन्डै भइसक्यो, यतै बस्नु हुन्छ।
हजुर हुन्छ होला।
माथि नै चढेर बस्नु। कति महिनाको छुट्टी लिएर आउनुभयो?
म 3 महिनाको ए 2 महिनाको दिएमा, 2 महिनाको लागि आएको थिएँ।
ए।
जस्ताको तस्तै हुनुहुँदो रहेछ है।